पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नको लागि यस भिडियोभन्दा तल दिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। बजारमा ब्रोइलर कुखुराको माग अत्याधिक भएको, जसको त्यसले गर्दाखेरि भारतबाट समेत अवैध कुखुराहरू नेपालमा भित्रिएको, कोल्ड रुमका कुखुराहरू बजारमा छ्यासछ्यास्ती पाइएका जस्ता घटनाहरू त हामीले देखि नै आइरहेका छौँ, समाचारहरू सुनि नै रहेका छौँ। डेढ महिना अगाडि जुन चल्लाहरू गाडिएको थियो त्यसले गर्दा यो सर्टेज ठुलै सर्टेज भएको थियो। तर सो चल्ला गाडिएको दिन पश्चात हालेका चल्लाहरू अब उत्पादन आउन सुरु भइसकेको छ, जसले गर्दाखेरि बिस्तारै बजार सहज पनि हुन थालिसकेको छ। राष्ट्रिय कुखुरा व्यवसायी सङ्घ काठमाडौँले 2076 माघ महिनाको 23 गतेदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको रेटमा रु 10 ले घटाइएको छ। अबको नयाँ रेट पनि रु 260 कायम भएको छ। यो राष्ट्रिय कुखुरा व्यवसायिक सङ्घ काठमाडौँले कायम गरिएको कोल्ड स्टोर काँटा रेट हो। यो रेट हुँदाखेरि किसानले काठमाडौँमा 250 पाउने चलन छ। खोर काँटा रेट पनि रु 230 रहेको छ। चल्लाको रेट रु 70 यथावत नै छ, सो पनि घट्न सक्नेछ। किसान दाजुभाइबाट माग अत्याधिक भएमा चल्लाको रेट बढ्नु पनि सक्नेछ, माग घटेमा चल्लाको रेट घट्नु पनि सक्नेछ। यो किसान दाजुभाइहरूकै हातमा छ, किनकि कुनै पनि चिजको रेट भनेको यसको डिमान्ड र सप्लाईले फरक पर्छ। डिमान्ड बढ्यो भने रेट बढ्छ, डिमान्ड घट्यो भने रेट घट्छ नै। किसान दाजुभाइहरू सबैजना उत्साहित हुनुभएको छ, जसले गर्दाखेरि चल्लाको माग चाहिँ अत्याधिक नै छ, घटेको छैन नै, जसले गर्दा अझै पनि चल्लाको रेट बढ्न सक्ने स्थिति त छ, तर भनिहाल्न चाहिँ सकिँदैन नै। त्यसैले चल्ला हाल्नु पूर्व एकचोटि विचार पुनः गरौँ। हस् त, धन्यवाद। कृपया सब्सक्राइब गरिदिनु होला।